नमस्कार दर्शकवृन्द, नयाँ भिडियोका साथमा उपस्थित भएका छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले ताप्लेजुङको पाथिभरासम्म जाने सडकको अनुगमन सँगसँगै अन्य विभिन्न सडकहरूको अनुगमन गर्नुभएको छ। बुधबार ताप्लेजुङ आइपुग्नु भएका मन्त्री नेम्बाङको टोलीले उत्तर दक्षिण मूलघाट दोभान ओलाङचुङगोला सडक, प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिर जाने सडक लगायतको निरीक्षण गर्नुभएको हो। पाथिभरा मन्दिर जाने सडकको अवलोकनका लागि सुकेटारबाट देउरालीसम्म जाने निदो गरिए पनि गुप्ते भन्दा केही अगाडि पुगेपछि खराब बाटोका कारण मन्त्रीको गाडीलाई स्कटिङ गरिरहेको प्रहरीको गाडी त्यहाँबाट उता जान सकेन। त्यसपछि मन्त्री लगायत सम्पूर्ण गाडी त्यहीँबाट फर्किएको थियो। यसरी निरीक्षणका लागि गाडीमा पुगेका मन्त्रीको स्कटिङ गरिरहेको प्रहरीको भ्यान नै त्यहाँबाट अगाडि नगएपछि फर्किनु परेको थियो। यो भिडियोमा हामी त्यही देखाइरहेका छौँ। त्यहाँ पुगेर आइसकेपछि मन्त्रीले कस्तो प्रतिक्रिया दिए यो भिडियोमा देखाउँदैछौँ। कृपया यो भिडियो हेरेर तपाईँको मनमा उठेका कुराहरूलाई कमेन्टमा लेख्नुहोला, मन परे लाइक र सेयर गर्नुहोला, सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।
विकासका सम्बन्धमा माननीय पूर्वाधार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू समक्ष पेश गरिएको मागपत्र मिति 76/9/23 गते। माननीय मन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सिंहदरबार, काठमाडौँ, हाल टुरमुकान ताप्लेजुङ। कञ्चनजङ्घाको काखमा प्रसिद्ध पाथिभराको मन्दिर रहेको सुदूर पूर्वी नेपालको हिमाली जिल्ला ताप्लेजुङमा माननीय मन्त्रीज्यूलाई न्यानो स्वागत अभिवादन गर्न पाउँदा हामी ताप्लेजुङवासी गौरवान्वित भएका छौँ। छिमेकी जिल्ला पाँचथरबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री भए पश्चात पहिलोपटक यस जिल्लाको भ्रमणमा पाल्नु भएकोमा यहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछौँ। सडक पूर्वाधारको पर्याप्त विकास भइ नसकेको विकट हिमाली जिल्लाको रूपमा रहेको यस ताप्लेजुङ जिल्लामा सञ्चालितमा रहेका राष्ट्रिय गौरवका योजना र अन्य महत्त्वका निम्न सडक आयोजनाहरू निर्माणमा थप बजेट व्यवस्था गरी सडक निर्माणको कार्यलाई थप गतिशील र निरन्तरताको लागि विनम्र अनुरोध गर्दछौँ। 1. उत्तर दक्षिण लोकमार्ग ट्र्याक ओपन र स्तरोन्नतिको कार्य केचना कल तिप्तला जोड्ने सडक, तमोर करिडोर सडक कालोपत्रे गर्ने कार्य। 3. बानन्दे दोभान बसन्तपुर सडक कालोपत्रे गर्ने कार्य। 4. थर्पु सिनाम खानदिम्बे तेल्लो मामाङ्के हुँदै कञ्चनजङ्घा बेस क्याम्प सडक सिरिजङ्घा गाउँपालिका केन्द्र जोड्ने कालोपत्रे सडक। 5. सिनाम डाँडा गाउँ सिनाम बहुमुखी क्याम्पस मादिबुङ लासा सिन्चेबुङ भन्ज्याङ पाथिभरा तल्लो फेदी पर्यटकीय सडक कालोपत्रे गर्ने कार्य। 6. मेची राजमार्ग अन्तर्गत तोक्मे डाँडा बुद्ध चोक सडक खण्ड आग लागेका कारण क्षतिग्रस्त भएकाले वैकल्पिक रूपमा तोक्मे डाँडा भिन्तुना डाँडा पाथिभरा प्रावि विद्यालय सुकेटार हुनुपर्ने। 7. फुङलिङ बस पार्कको लागि पर्याप्त बजेटको व्यवस्था। 8. फुङलिङ रिङ रोड बानन्दे यलम्बर माङ्ग कामीडाँडा मुस्कान चोक मयाम छाते देउराली फाखोला देउराली सुकेटार चारपाटे नाम्लेपाटी हिटी हुँदै मेची राजमार्ग। 9. बरडाँडा साब्लाखु भन्ज्याङ मेले सुरुङखिम हुँदै कञ्चनजङ्घा बेस क्याम्प जाने सडक। 10. हेलिप्याड बस पार्क दगुर्ने हुँदै फुङफुङे झरना जाने सडक, फुङलिङ नगरपालिका र मिकुवाखोला गाउँपालिकामा जोड्ने मोटर बाटो। 11. भेदाबारी धुसेनी हुँदै तमोर करिडोर जोड्ने तमोर नदीमा पक्की पुल। 12. आठाई मैया खोला हुँदै शङ्खुवा सहरको चैनपुर जोड्ने सडक। 13. सुकेटार पाथिभरा सडक कालोपत्रे कार्यका लागि केन्द्रबाट थप बजेट विनियोजन हुनुपर्ने। 14. देउराली फाखोला र तिरिङ्गेबाट सिकैचा जाने फाखोलाको साधुघाटमा पुलको निर्माण गरिनुपर्ने। 14. दोभान सान्थाक्रा लिङते थुकिम्बा नाल्बु हुँदै फुङफुङे जाने मोटर बाटो स्तर उन्नति, मिरिङदे र मिकुवा खोला जोड्ने मोटर बाटो। 16. पराजुली चोक नाम्लेपाटी पुण्य डाँडा चाक्सीबोटे डुङ्ग्रेसे थुम्बेदी हुँदै कञ्चनजङ्घा बेस क्याम्प कालोपत्रे। 17. देउराली फाखोला लालीखर्क तेम्बेवा सिन्चेबुङ भन्ज्याङ हुँदै सिरिजङ्घा गाउँपालिका जोड्ने कालोपत्रे भनेर हामीले यो संस्थागत रूपमा प्रतिनिधित्व गराएका छौँ। संविधान सभा सदस्य माननीय भूपेन्द्र थेबे, प्रमुख श्री धनेन्द्र महादेन जिल्ला समन्वय समिति, नगर प्रमुख छत्रपति प्याकुरे फुङलिङ नगरपालिका, अध्यक्ष तारानाथ घिम्रे उद्योग वाणिज्य सङ्घ, कार्यकारी निर्देशक श्री मनमणि काफ्ले पाथिभरा क्षेत्र विकास समिति, अध्यक्ष खड्ग विक्रम सुवेदी गैर सरकारी महासङ्घ, अध्यक्ष श्री राजेन्द्र श्रेष्ठ नेपाल पत्रकार महासङ्घ, मन्त्री विकास गौतम रेडक्रस सोसाइटी ताप्लेजुङ। यो मन्त्रीज्यूलाई म हस्तान्तरण गर्छु।
सम्म हामी त्यो बाटो एलाइनमेन्ट चेन्ज गर्नको निम्ति धेरै पटक धेरै कोसिस मान्य सांसदज्यूहरूले गरिराख्नु भएको छ, गरिरहनु भयो र अहिले सायद पनि जुरेको होला। हामीले जे चिताएको छौँ त्यो बाटो फुकाउने काम अब हुन्छ र हामी तोकमे डाँडावासी मात्रै नभएर हामी बुद्ध चोकसम्ममा रहने फुङलिङवासी करिब करिब 250-300 जना फुङलिङवासी दाजुभाइ दिदीबहिनीहरूको समस्या समाधान हुन्छ भन्ने कुरामा विश्वस्त रहँदै हाम्रो जिल्लामा रहेका सञ्चालितमा रहेका सडकहरू, बाटो, पुल पुलेसाहरू समयमा सम्पन्न गर्ने गरी राज्यले त्यो व्यवस्था मिलाउनेछ भन्ने कुरामा पनि हामी पूर्ण विश्वस्त छौँ। र अहिले बहुवर्षमा नभइकन यही असारभित्रमै सक्ने गरेका योजनाहरू छान्नको निम्ति मन्त्रीज्यूबाट, सचिवज्यूबाट निर्देशन पनि भएको छ। विशेष गरेर डिभिजन कार्यालयले डी साहबले यसलाई महत्त्वपूर्ण साथ लिएर यो वर्षभित्र सम्पन्न गर्नको निम्ति पैसा माग्न हिचकिचाउने होइन, पैसा मागिसकेपछि त्यसलाई समयमा काम गर्ने गरेको दृढता र विश्वास यहाँ सबैले लिनुपर्छ। म सिडिओ साहबलाई विशेष निवेदन गर्न चाहन्छु, ठेकदारहरूलाई बेसीभन्दा बेसी, चाँडोभन्दा चाँडो काम सक्ने गरी त्यो वातावरण सिर्जना गर्ने गरी सिडिओ साहबले काम गर्नुहुनेछ भन्ने पनि विश्वास लिन चाहन्छु। दोभान पुल सिडिओ साहबको सक्रियता नभएको भए हामीले गएका वर्षहरूमा सम्पन्न गर्न सक्ने थिएनौँ। त्यही तदारुकताका साथ ठेकदारहरूलाई घचघच्याउने र गुणस्तरीय काम लगाउने कुरामा सिडिओ साहबको महत्त्वपूर्ण पहल सहयोग रहन्छ भन्ने कुरा विश्वस्त दिलाउँदै।
विषयमा यस ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिर नेपालको एक प्रमुख शक्तिपीठ भएको बेहोरा माननीय मन्त्रीज्यूमा अवगत नै छ। यहाँ वार्षिक 3 लाखभन्दा बढी तीर्थयात्रीहरू पाथिभरा माताको दर्शनार्थ आउने गरेका छन्। दैनिक सरदर 1000को हाराहारीमा आउने तीर्थयात्रीहरूमा नेपालका अतिरिक्त छिमेकी देश भारतको सिक्किम, आसाम, दार्जिलिङ लगायतका रहने गरेका छन्। गत वर्षको तथ्याङ्क हेर्दा नेपालको झापा, मोरङ, सुनसरी तथा भारतको सिक्किम राज्यबाट अधिक मात्रामा तीर्थालु भक्तजनहरू पाथिभरा आएको बेहोरा अवगत गराउँदछौँ। यसका अतिरिक्त काठमाडौँ तथा नेपालको पश्चिम भेगबाट पनि उत्साहप्रद सङ्ख्यामा तीर्थयात्रीहरू यहाँ आउने गरेको तथ्याङ्क रहेको छ। भौगोलिक विकटता तथा खराब सडकका कारण कठिन यात्राको बावजुद पनि यहाँ आउने तीर्थयात्रीको सङ्ख्या दिनादिन बढिरहेको छ। पाथिभरा जान प्रयोग हुने यातायात मार्गको सुकेटार काफ्लेपाटी खण्डको 11 किलोमिटर सडक कच्ची हुँदा तीर्थयात्रा कठिन हुने मात्र नभई जोखिमपूर्ण समेत रहेको छ। यसकारण बेला बेला सडक दुर्घटनाको दर्दनाक पीडालाई पनि हामीले बेहोर्नु परिरहेको अवस्था माननीय मन्त्रीज्यूमा जाहेर गर्न चाहन्छौँ। कच्ची र जोखिमयुक्त यात्राका कारण तीर्थयात्रीको सङ्ख्यामा गुणात्मक वृद्धि गर्न नसकेको विडम्बना पनि हामीले महसुस गरिरहेका छौँ। यस सडकको स्तरोन्नति भई कालोपत्रे भएमा आन्तरिक अतिरिक्त छिमेकी भारतबाट आउने तीर्थयात्रीको सङ्ख्यामा गुणात्मक बढोत्तरी गर्न सकिने विश्वास यस अवसरमा माननीय मन्त्रीज्यू समक्ष व्यक्त गर्न चाहन्छौँ। यसर्थ नेपाल प्रदेश योजना अन्तर्गत रहेको पाथिभरा सडकको सुकेटार काफ्लेपाटी 11 किलोमिटर सडक खण्डलाई केन्द्रीय तहबाट थप पर्याप्त बजेटको व्यवस्था गरी अविलम्ब कालोपत्रे गर्ने व्यवस्था गरिदिनु हुन मानव मन्त्रीज्यू समक्ष यस ताप्लेजुङ भ्रमणका अवसरमा सादर निवेदन चढाउँछु।
अहिले यति बेला मुलुक समृद्ध नेपाल सुखी नेपालीको निर्माणको अभियानमा अगाडि बढ्ने क्रममा सर्वाङ्गीण मुलुकको आर्थिक विकासलाई अगाडि बढाउने क्रममा बढेको छ। यो आर्थिक विकासको एउटा आधार मुलुकको पूर्वाधारको विकास हो। सरकारले यही धारणा राखिएको छ। ताप्लेजुङको सन्दर्भमा 2072 सालमा अहिलेको यो सरकारको नेतृत्व गर्नुहुने सम्माननीय केपी शर्मा ओली 72 सालमा प्रधानमन्त्री हुँदाखेरि म पनि उहाँको विकास सल्लाहकारको रूपमा काम गर्ने अवसर प्राप्त भएको थियो। त्यति बेला यहाँलाई थाहा छ, ताप्लेजुङको पाथिभरामा हेलिकप्टर मार्फत दर्शन गर्ने क्रम आउने क्रममा पाथिभरा पुग्ने सहज बाटोको कुराहरू, ताप्लेजुङ जिल्ला र पूर्वी पहाडी भेगसँग सरोकार राख्ने तमर करिडोर बाटोको कुराहरू, त्यति मात्रै नभएर जननेता मदन भण्डारीको थलो, जन्मथलो, थाकथलो ढुङ्गे साँगुमा रहेको स्थानलाई समेत मध्यनजर गर्दै ताप्लेजुङवासीहरूको छोटो र छिटो यातायातको क्षेत्रको पहिचान भएको गुफा र दोभान अहिले हामी यसलाई बानन्दे र ताप्लेजुङ खुङ्ली बजार पनि भन्दछौँ। यो बाटो कञ्चनजङ्घाको बाटो धेरै कुराहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले आफ्नो चासो व्यक्त गर्नुभएको, धारणा राख्नुभएको र पटक पटक ताप्लेजुङका विकास क्षेत्रमा नेतृत्व गर्ने हुने यहाँको जनप्रतिनिधि साथीहरू, यहाँका राजनीतिक पार्टीहरू, सरकारवाला सङ्घ संस्थाहरूले पनि यो क्षेत्रको भौतिक पूर्वाधारको विकास र पर्यटनको क्षेत्रको विकासलाई पटक पटक राख्नुभयो। पछिल्लो कालमा त अहिले अब स्वयं पार्टी स्थायी कमिटी सदस्य, प्रतिनिधि सभा सदस्य माननीय योगेश भट्टराई मन्त्री समेत बनिराख्नु भएको अवस्था र सबै कुराले ताप्लेजुङको समग्र विकासको सन्दर्भमा पनि यही समृद्धिसँग जोडेर सरकार, सिङ्गो सरकारको ध्यान आकर्षण भइराखेको कुराहरू यहाँहरू समक्ष यस अवसरमा जानकारी गराउन चाहन्छु। 72 सालमा पाथिभराको बाटो सहज पहुँच र त्यहाँको अब कालोपत्रे समेत बनाएर तीर्थयात्रीहरूलाई सुविधा दिनुपर्छ भनेर 10 करोड विनियोजन भएको र यो बाटो अहिले आइपुग्दा 76 सालसम्म पनि सम्पन्न नहुन सकेको कुराले सिङ्गो सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सरकारको राम्रो ध्यान आकर्षण गराएको छ, सबैको चासो बढेको छ र अहिले द्रुत गतिमा ठुल्ठुला आर्थिक र सबै क्षेत्रले लाभ पुग्न सक्ने खालका तमर करिडोर जस्ता उत्तर दक्षिण लोकमार्ग निर्माणहरू सुरु भएको छ र यो तमर करिडोरको निर्माणको कुराले पनि सिङ्गो सरकारको ध्यान आकर्षण गराएको छ। यसदेखि तल अरू धेरै धेरै कञ्चनजङ्घा बाटोदेखि लिएर धेरै कुराले आकर्षण गराएको अवस्था छ। यही सन्दर्भमा सिङ्गो मन्त्रालयको ध्यान आकर्षण भएको कुराहरू यस अवसरमा यहाँलाई जगजाहेर गर्न चाहन्छु र सिङ्गो मन्त्रालयको टिम, म मन्त्री मात्र होइन, मन्त्रालयका सचिव, सडक विभागका महानिर्देशक, यो क्षेत्र हेर्ने क्षेत्रीय प्रमुख लगायत सबै आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूले भर्खरै हाम्रो फुङलिङ नगरपालिकाका प्रमुखज्यूले सबैको तर्फबाट अनि अन्य सङ्घ संस्थाका साथीहरूले समेत यहाँका समग्र विकासलाई यो पाथिभराको बाटो निर्माणदेखि लिएर तमर करिडोरदेखि लिएर सबै क्षेत्रका विकासलाई एउटा मागको रूपमा, चाहनाको रूपमा, आवश्यकताको रूपमा प्रस्तुत गर्नुभएको छ लिखित रूपले। हामीले यसलाई राम्रो ध्यान दिनेछौँ भन्ने कुराहरू यस अवसरमा यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु र आवश्यकीय ढङ्गले नीतिगत रूपमा हामीले सक्ने अवस्थाका कुराहरूलाई तुरुन्त, त्यति मात्र होइन, अरू जटिल समस्या रहेको विगतमा पनि माथि आएर साथीहरूले मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ। खास गरेर यो फुङलिङ बजारको यो मेची राजमार्गको तम्बर राजमार्गसँग जोडिएर यसको बाइपास गरेर बजारभित्र भन्दा बाहिरबाट अलिकति निर्माण तदारुकता साथ गरियोस् भन्ने विषयहरू, यस्ता यस्ता महत्त्वपूर्ण कुराहरूको चासो राख्नुभएको छ, माग राख्नुभएको छ, आवश्यकता महसुस गर्नुभएको छ। हामी अब यहाँबाट फिरेर गइसकेपछि हाम्रो पर्याप्त ध्यान गएको छ। त्यसैले पनि यो बाटो, यस्ता समस्याहरू भौतिक रूपमा फिल्डमै गएर त्यहाँनिर भौतिक उपस्थिति जनाएर हाम्रा आफ्नै आँखाले हेरेर वस्तुस्थितिलाई गम्भीर ढङ्गले बुझ्नुपर्दछ र सकिने समस्याहरूको तत्काल समाधान गर्नुपर्दछ। अन्य अहिले तत्काल नगर्न सकिने कुराहरूलाई भावी वर्षहरूका योजनाको रूपमा लिएर जान सकिन्छ। के कस्ता अवस्थाहरू छन् भनेर हाम्रो चासो र हाम्रो ध्यान आकर्षण भएर हामी यहाँ उपस्थित भएका हौँ। आज हामीले हेरेका छौँ, यहाँले दिनुभएको छ। हामी यहाँबाट फर्किसके पछाडि हामी तिनलाई 1 2 3 4 गर्दै यो वर्ष सकिने यही वर्षबाट सुरुवात गर्नेछौँ। अर्को वर्षमा गर्न सकिने कुराहरूलाई अर्को वर्षमा ध्यान दिनेछौँ। हाम्रो मन्त्रालय अन्तर्गत नपरेका त्यस्ता विकास र आवश्यकताका क्षेत्रहरूलाई हामी प्रदेशसँग सहकार्य गर्नेछौँ। अन्य मन्त्रालय अन्तर्गत परेका कुराहरूलाई अन्त्य मन्त्रालय अन्तर्गत समन्वय गरेर यहाँको समग्र यहाँले ध्यान आकर्षणको कुराहरूलाई हामी मध्यनजर राखेर सक्दो हाम्रो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता आजको उपस्थितिमा व्यक्त गर्दछौँ।